पढ्नका लागि बाहिर मैले अघि नै भने खरबौँ पैसा बाहिर जानेलाई स्वदेशमै रोक्ने हामीसँग के योजनाहरू छन् त्यो बारेमा अहिलेसम्म स्पष्ट रूपमा आएको छैन। मैले फेरि पनि भने हामी बाहिर पढ्न जाने विद्यार्थीलाई जबसम्म नेपालमै यहाँ शिक्षा नीति असाध्यै राम्रो छ, यहाँको शिक्षाले रोजगारमूलक कार्यक्रमहरू हामी ल्याउन सक्छौँ भन्ने हामी विद्यार्थीहरूमा त्यो धारणा विकास गर्न जबसम्म सक्दैनौँ तबसम्म बाहिर जाने विद्यार्थीहरूलाई हामी रोक्न सक्ने प्रावधान छैन। त्यतातिर सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। कतिपय मान्छेहरूले गाउँघरको अवस्था नबुझ्दाखेरि मैले कसैलाई इङ्कित गर्न खोजेको होइन सभामुख महोदय, एउटा कुनै नीति बनाउने मान्छेलाई ताप्लेजुङ कहाँ पर्छ भनेर सोधिएछ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, 20 चोटि आए गए जति छ त्यो ताप्लेजुङ भनेर भनेछ। त्यो ठाउँको ज्ञान भएन भने हामी त्यो ठाउँको बारेमा जानकारी दिन सक्दैनौँ र ज्ञान भएको मान्छेलाई अनुभव र ज्ञानलाई त्यो ठाउँमा पुर्याउनका लागि नीति तय गरियोस् भन्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी श्रम तथा रोजगारको बारेमा कुरा गर्ने हो भने अझ फेरि मैले शिक्षाकै बारेमा भने अहिले पनि कतिपय पहाडी ठाउँमा विद्यालय भवनहरू स्तरीय बन्न नपाएका कारणले विद्यार्थीहरूलाई मर्जका नाउँमा अन्त लाने कारणले समस्याहरू उत्पन्न भएका छन्। विद्यालयमा छाना छाउने अवस्था छैन, कतिपय छाना छाउँदाखेरि पूर्वाधारहरू छैन, त्यसका लागि कार्यक्रमहरू स्पष्ट साथ आएका छैनन्। यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। केवल यहाँका काठमाडौँका ठुला विद्यालय र सामुदायिक विद्यालयको बदला बोर्डिङ स्कुलहरूलाई हेरेर नीति बनाउने काम नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। अब श्रमको बारेमा कुरा गरौँ सभामुख महोदय। वास्तवमा हामीले चुनाव अगाडि घोषणा पनि गऱ्यौँ विदेश गएकालाई स्वदेशमै ल्याउने हाम्रो लक्ष्य हो भनेर, तर सबभन्दा बढी विदेश अहिले फेरि जाने पद्धतिको विकास भएको छ। हामीले कमसेकम श्रममा जाने मान्छेहरूलाई, श्रमिकहरूलाई फ्रीमा औस यहाँ त्यसको स्वास्थ्य चेकअपको हुने र आफूले गर्ने कामको बारेमा कमसेकम 2 महिना जानकारी हुने एउटा पद्धति, फ्रीमा जानकारी दिने पद्धतिको व्यवस्था गऱ्यौँ भने राम्रो हुने थियो। साथै ती देशमा जाने श्रमिकहरूलाई अथवा नागरिकहरूलाई जानकारी होस्, म यो देशमा जाँदा यति पैसा तिर्नुपर्छ, योभन्दा बाहेक तिर्नु पर्दैन भनेर एउटा बडापत्र राख्ने पद्धतिको विकास भयो भने ठगिने पद्धति अन्त्य हुन्छ। एउटा कामका लागि विदेश पठाइदिने, अर्को काम दिने, एउटा कम्पनीका लागि भनेर पठाउने, अर्को कम्पनीमा लगेर मान्छेहरू लानेर त्यहाँ मृत्युवरण गरेर आउने पद्धतिको अन्त्य गर्न अहिले पनि यो बजेटमा धेरै कुरा उल्लेख गरे जस्तो मैले देखेको छुइनँ सभामुख महोदय। वैदेशिक नाउँ कति मिठो छ, श्रम तथा रोजगार मन्त्रालय, रोजगार श्रम पनि नेपालमा छैन, रोजगार पनि छैन, अनि विदेशमै गएर रेमिटेन्सको कुरा गरिन्छ। रेमिटेन्सको कुरा गर्दा सभामुख महोदय अहिले नेपालबाट सबभन्दा बढी रेमिटेन्स कहीँ गएको छ भने भारतमा गएको छ। भारतको 1 देखि 7 देशहरू महत्त्वपूर्ण देशहरू, 1 युएई, 2 युएसए हुँदै सातौँ देश नेपाल पर्दछ। रेमिटेन्स हाम्रोमा आउने भन्दा बाहिर जाने पद्धतिको बढी विकास भएको छ। यसका बारेमा सरकार मौन छ सभामुख महोदय। मैले फेरि पनि भने निःशुल्क स्वास्थ्य परीक्षण र त्यसलाई जाने व्यवस्था गरियोस्। मैले यो किताबमा हेर्दै थिएँ, श्रम तथा रोजगार कार्यालयका कार्यालयहरू कुनै पनि कार्यालयहरू पहाडी एरियामा रहेनछन्। झापामा, मोरुङमा, धनुषामा, पर्सामा, मकवानपुरमा, काठमाडौँमा, कास्कीमा, रूपन्देही, बाँके र सुर्खेत जस्ता तराईका एरियामा मात्र रोज अफिसहरू राख्ने पद्धतिले पहाडका मान्छेहरूलाई त्यो ठाउँमा अलि सुविधा हुने कामहरू अहिले पनि बजेटमा नआएको कुरा अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अब कृषिको बारेमा जाउँ थोरै सभामुख महोदय, म केही कुरा राख्न चाहन्छु, धेरै कुरा गर्न चाहन्न।
मान्य सदस्य,
हामी अहिले कृषि प्रधान मुलुकका रूपमा नेपाल चिनिएको छ। 90% अथवा त्यसलाई 70% कृषकहरूको धनीको मुलुक हो हामी भन्छौँ। तर हामी सम्पूर्ण नेपालमा चाहे कोदो भन्नुहोस्, चाहे तेल भन्नुहोस्, चाहे चामल भन्नुहोस्, चाहे दाल भन्नुहोस्, चाहे घिउ भन्नुहोस्, सम्पूर्ण विदेशबाट हामीले आयात गर्नुपर्नेछ। नेपालमा फ्रेस भेजिटेबल मात्र मैले हिजो एउटा डाटा हेरेँ सभामुख महोदय, भारतबाट अन्य देशमा पठाइने भेजिटेबल मध्ये सबभन्दा बढी बङ्गलादेशमा र दोस्रो नेपालमा पठाइँदो रहेछ फ्रेस भेजिटेबलका रूपमा। कमसेकम नेपालमा अर्ग्यानिक खाना पाइन्छ भन्ने एउटा सिद्धान्त मात्र विकास गऱ्यौँ भने नेपालमा पर्यटक पनि आउने र कृषिलाई अझ हामी अगाडि बढाउने लक्ष्यमा जान चाहन्छौँ। हामी 4 माना रोप्छौँ, 6 माना उत्पादन नहुने अवस्था छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराइदिनु।
कृषि कमसेकम अन्त्य गर्छु सभामुख महोदय, कृषिका लागि थोरै भए पनि नेपालमा अर्ग्यानिक व्यवस्था गरियोस्। कृषकलाई भनेर मल अनुदानका लागि 72-27 अरब रुपियाँ छुट्याएको देखियो। तर आज मैले एउटा समाचार पढेँ, आज मात्र पनि एउटा कृषिका लागि मलका लागि आज मात्र हिजो देखेँ सल्यानको शारदा नगरपालिकामा मान्छेहरू लाइन लगाएर गरेको। कमसेकम कृषि मन्त्रीलाई थाहा होस् यो समयमा मल चाहिन्छ, यो समयमा मल समयमा पुर्याउनुपर्छ भन्ने विकास भयो भने कृषकलाई अरू सहायता हुन्छ। कृषकलाई रोजगारका अवसरहरू कसरी दिन सकिन्छ त्यतातिर पनि सरकारले बोलोस्। धन्यवाद। बोलिएको कुराहरू प्रयोगमा आउन्, यसैका लागि फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आएको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ, भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस्।